कस्तो दुःखदायी घटना दर्शक महानुभावहरू, एकै परिवारका चारजना मध्ये दुईजना यही महाकाली नदीले बगाइसकेको छ। यो एकदमै दुखद घटना हो। एउटै घर परिवारका चारजना मध्ये दुईजना बालिका चाहिँ यही नदीले बगाइसकेको अवस्था छ भने दुईजना बालक मात्रै आफू उमेरमा अलि बढी भएका कारण उहाँहरू चाहिँ पौडी खेलेर सकुशल फर्किसकेको अवस्था हो भने दुईजना बालिका जीविका पन्त र सानवी पन्त करिब 5-6 उमेरका ती साना बाबुहरू चाहिँ यो नदीमा बगाइसकेको अवस्था हो। उहाँहरूको परिवारमा आज कोही थिएनन्। विशेष उहाँहरू चाहिँ आफ्नै बिरामीका कारण चाहिँ उहाँका आमा बुवा चाहिँ अस्पताल गएको भन्ने सूचना थियो र त्यसै मौका छोपेर उनीहरू नुहाउनका लागि भनेर यो नदीको किनारमा आइसकेका थिए र त्यहाँ ठ्याक्कै महाकालीको बहाव बढेपछि उहाँहरू यही नदीसँग विलिन हुनुभयो। करिब 12-1 बजेको घटना हो यो। अहिले करिब 4-5 बजिसकेको छ, तर अहिलेसम्म पनि उहाँहरूको शव भेटिन सकेको छैन। यसै गरी विभिन्न सुरक्षाकर्मीहरू, नेपाल सशस्त्र प्रहरी बल, सैनिक लगायतका निकायहरू यसमा चाहिँ खोजी कार्यमा तल्लीन हुनुभएको दिउँसोदेखि उहाँहरू चाहिँ खोजी कार्य गरिराख्नु भएको छ र अहिले स्थानीय युवाहरूले पनि ट्युब मार्फत चाहिँ खोजी कार्य गरिराख्नु भएको छ, तर अहिलेसम्म उहाँहरूको शव भेटिएको छैन। र हामी यति बेला यही घटनास्थलबाट तपाईँहरूलाई यहाँको दृश्य देखाइराखेका छौँ।
अब अरू त हामीले देखेनौँ होइन। म त मेरो नाति खोज्न आएको थिएँ। नाति खोज्न आउँदा त्यसले ऊ तल सहदेवको छोरालाई भन्यो, दाइ यहाँ आइज, दाइ यहाँ आइज भन्न सुने मैले। भने मेरो बच्चा हो कि भनेर आएको त त्यसलाई देखेँ। त्यसलाई देख्दाखेरि मैले भने के भयो तँलाई भन्दाखेरि मम्मी मेरो बहिनीहरू दुईवटा बहिनी डुब्यो भनेर भन्यो। त्यति भन्दा त मेरो त हातखुट्टै लुला भइगए। त्यहाँबाट म गएर त अब स्कुलमा थिएँ समूहमा बसेका, तिनीहरूलाई बोलाउन पनि मलाई होस आएको थिएन।
हजुरका के पर्छन् ती नानी?
मेरा देवरका छोरा छोरीहरू हुन्,
कतिजना थिए र कतिजनालाई चाहिँ अहिले बेपत्ता छन्? कति?
दुईजना बेपत्ता छन्, दुईजना घर गए। छोरी छोरी बेपत्ता भए, छोरा छोरा घर गए।
छोरा छोरा घर गए,
एउटा मेरा मितको छोरा हो, एउटा देवरको छोरा हो, बाँचे।
दुईटा छोरा बाँचे, दुईटा चाहिँ छोरी गए।
छोरी गए, छोरी गए, छोरा बाँचे,
एक घर।
कति समयको यो कति
एउटै घर। 1-1:30 बजेको समय
के का लागि आएका रहेछन्?
नुहाउन आया रहेछन्। अब त्यो कहिले घरबाट बाहिर ननिक्लिने बच्चा हुन्। कान्छो भाइ त घर छैनन्, कान्छा भाइका दुइटै बुढाबुढी
नुहाउनका लागि के थियो र त्यस्तो घरमा के थिएन उनीहरूको चाहिँ त्यो नुहाउने?
सबै थोक छन्। जेठावाला धनगढी गएछन्, जेठी बहिनी बिमारी भएर छोरी।
सबै यहाँको लोकली स्थानीयहरू जति पनि थियौँ हामीहरू गयौँ। जसरी हामीले खबर पाउँदाखेरि हामीले तुरन्तै यसमा फाङ हालेर हामी जति पनि छौँ केटाहरू सबै सिधा झुलेङ्गेको तल यो पुल, नयाँ पुल बनिने, यो तटबन्ध अहिलेको यो बनिने सबै खोज्दा खोज्दा हाम्रो यो जसरी पुलिस, हाम्रो गड्डा चौकी प्रहरी, यो एपिएफको सशस्त्रको टोली, हाम्रो यो नगर प्रहरीहरू अनि सहित हामी गाउँले सहित
कति बजीदेखि तपाईँ लागि पर्नु भएको छ खोजी कार्य?
यो खोजी भनेको त अब त्यति अब 2 बजेतिर हामी निस्क्यौँ कि ठ्याक्कै हेऱ्यौँ न, अब खबर पाइयो।
2 बजेदेखि लगातार तपाईँ खोजी कार्यमा हुनुहुन्छ।
अहिलेसम्म खोजिरहेको छौँ हामीहरू होइन, खोज्दा खोज्दा अहिलेसम्म प्रयास चालु छ। अनि भोलिको पनि अब सबै हामीले गाउँलेको टिम जति पनि हामी केटाहरू छौँ, हामीले टिम बनाउने अनि भोलि लासलाई अलिक फुल्लिन्छ कि भन्ने आशा छ। अब त्यही आशाले अब अहिलेसम्म जहाँसम्म हुन्छ खोज्छु अनि
थप खुलियो भने अझै पाउने चान्स बढी हुन्छ।
पाउने चान्स हुन्छ कि पानीको जाँदा छिडाको धार हुन्छ, त्यहीँ लाग्ने सम्भावना हुन्छ भनेर भोलिको हामी प्रयास जारी छ। अनि अहिलेसम्म पनि जारी छौँ, हामी भोलि पनि गर्छौँ एक चक्कर सबैले पनि अब केटाहरू जति पनि छन्।
कसरी हुन पुग्यो यो घटना? यो विषयमा के
अब यही विषयमा त सर हामीलाई त अब खासै जानकारी भएन कि अब हामीले कसो कि गाउँमा घरै भयौँ, घामको टाइम भयो, अब सबैलाई बच्चाहरूलाई अब घरभित्रै राख्नु पऱ्यो नि त। अब तिनीहरू स्कुलबाट आएर रहेछन्, यहाँ नुहाउन लागेको रहेछन्, नुहाउँदाखेरि त्यसको दुईवटा दाइ भाइ खेल्न गएर रहेछन्, त्यो डुब्यो भनेर तिनीहरू दुईवटा बच्चाले पनि फाङ हान्यो कि सुन्नामा। त्यो हेऱ्यौँ पर हेऱ्यौँ न हामीले, पर फाङ हाल्न गरे गर्दाखेरि अब तिनीलाई बचाउँदाखेरि तिनी बाहिर निस्क्यो अनि तिनी गए, अनि त्यही बचाउन गए दाइहरू असफल भयो।
बचाउनका लागि गएका रहेछन् ती सकेनन्, असफल भए।
त्यही हो अब भन्दाखेरि।
अल्ल पुज्यो म त्यहाँबाट म के भनौँ, धेक्यान सुने यहाँ 15 के दुवा नातिनी डुबगान भनेर सुन्यो, तब आएको। मेरो घर पारी हो, म यहाँ बस्छु, यिनीहरू वारका म पार बस्छु। अहिले भर्खर पुज्ला म त्यति बच्चा सानो सानो ठिक्क छन् ठिक्क।
1.5 घन्टा जति हामी अब गोता लगायौँ, हेऱ्यौँ, खोज्यौँ, पुरा तल घाँसी लागिरहेछ।
अब
लगातार 2-3 घन्टाको प्रयासले पनि उहाँ चाहिँ भेटिन सकिएन।
1.5 घन्टा प्रयास सकेन सर। त्यसपछि त मुस्किलै छ सर। अब महाकालीमा अब डुबेको बडीहरू एकदम कम चान्स हो। बच्चा अब ठुलो बडी भइदिए त सायद यतातिर कहीँ लाग्न सक्थ्यो। बच्चाहरू भए पानी खायो, पानी खाएर सायद
तर यहाँ
धारमा।
सुरक्षाकर्मीहरू कति
सुरक्षाकर्मीहरूले पनि धेरै प्रयास गरेका छन्, उनले पनि बिचरा गएका छन् बोर्डमा। जनता
खोजी कार्य तीव्र भइरहेको छ, तर चाहिँ भेट्टाउन सकिएन,
भेट्न सकेन सर।
ए
असफल हुनुहुन्छ। कति 2-4 घन्टा तपाईँले खोजिसक्नुभयो, अहिलेसम्म सब भेटेको छैन। आशा छ कि छैन?
अब खै आशा त अब कहीँ छिडा साइड लागेपछि भयो। अब 2-3 घन्टा भयो खोज्दा खोज्दा हामी ऊ त्यो त्यहाँको झोलुङ्गे पुलसँग पुगिसक्यो हामी।
यहाँबाट तलको चाहिँ झोलङ्गे पुलसम्म तपाईँ यही ट्युब मार्फत चाहिँ गएर
हजुर, ट्युब मार्फत अनि सैनिक सेनाहरूसँग गएको थियौँ हामी। यहाँ स्थानीय प्रहरी सब साथै गएका थियौँ हामीहरू। उनीहरू उता गए, अब त्यो पुलभन्दा पारी उहाँ जान पाउँदैन हामीले। उहाँ गए जानेको लागि हामीले पर्ची बनाउनु पर्छ अरे भन्न लाग्थ्यो भिनाहरू। अनि त्यसपछि हामी उताबाट आइहालेँ यो नगर प्रहरीको गाडीमा बसेर।
सबै खोजिसक्नुभयो तपाईँले अहिलेसम्म, तर सब चाहिँ भेटिन सकेन।
सब भेटिया छैन, सकिया छैन। अब खै काम दबिया छ या त बालुवामा दब्न सक्छ। अहिले पानी घटेपछि थाहा हुने हो, अब निक्लेपछि भेटेपछि भयो, नत्र अब खै ऊ छैन, आशा छैन मिल्ने अहिलेसम्म त। के छ।